त्यो भन्थ्यो नि पहिला पहिला यो देश र यो देश बिचको युद्ध हैन, त्यो हामीले अहिले पनि सुनिन्छ हैन, तर यो सुनिन्छ सुनाउँछ होइन। मैले एउटा कुरा के नोटिस गरेँ भने यो हामी किन यस्तो यो भनेपछि मात्रै गर्ने भएको, जस्तै यो च्यानल हामीले किन सब्सक्राइब गरेको छैन, मैले सब्सक्राइब गर भनेपछि मात्रै गर्ने त तपाईँले गर्नुहुन्न, तर लाइक पनि प्लिज, मेरो बिन्ती छ, यो म ओपनिङको 10 मिनट 10 सेकेन्डमै भन्न चाहन्छु, भिडियो लाइक गरिदिनुहोस् हजुर, यत्तिकै थिचेर केही जान्नु हजुर, प्लिज लाइक गरिदिनुहोस् भिडियो, सब्सक्राइब गर्नुहोस् च्यानललाई। कतिले सब्सक्राइब नगरिकन हेर्नुभएको छ, के मजा छ हजुर, बनाएको भिडियो यत्तिकै हेर्ने भए मजा भएन नि सर, सब्सक्राइब गरौँ न सर, घन्टी बजाऊँ, सब्सक्राइब गरौँ, यो सब जहिले भनिराख्नु पर्ने मजा भएन है। लाइक साइक ठोक्ने, सब्सक्राइब गर्ने, यो सब कुरा गरिहालौँ होइन। यो युद्धवाला कुरा भयो अहिले, थाहा छ धेरैले होइन के युद्ध भन्छ अहिले, फुटबल म्याचलाई युद्ध भनिरहेछ। अरे साउदी अरेबियाको सेक भर्सेस युएईको सेकको ब्याटल थियो आज। यो सेकको ब्याटलमा होइन साउदी अरेबियाको सेकले जितेका छन्, त्यही होइन त भने फुटबलिङ फर्ममा आज त्यही भएको छ होइन। जुन हाम्रो युएईका सेकको क्लब छ म्यान्चेस्टर सिटी होइन, उसलाई साउदी अरेबियाको सेक अल हिलालले हराएका छन् होइन। र जाने बित्तिकै हामीले के देख्यौँ भन्दाखेरि यहाँ मलाई एउटा कुरा, एउटा यदि सिटी फ्यान होइन, मलाई लाग्छ यो पछाडि मैले सर एलेक्स फर्गुसन राखेर पनि सिटी फ्यानले त मेरो कुरा नसुन्न नि सक्छन् होइन, मुलाई युनाइटेड फ्यान भनेर, तर यदि कोही सिटी फ्यानले हेर्छ भने मलाई एउटा कुरा भन यार दोस्त होइन, एउटा कुरा यति भन मलाई, यो टिम पहिलाभन्दा बेटर खेलिरहेछ चाहिँ कसरी भनिरहेछन् यार? अनेस्टली मैले नबुझेको किनभने मलाई लाग्दैन यो टिम बेटर खेलिरहेछ कि इन the sense कि यिनीहरूले यति टाइम पाए यार, यो सिजन लास्ट सिजनै क्यारी गरिरहेछ, यो नयाँ सिजन होइन कि, यिनीहरू लास्ट सिजनै क्यारी गरिरहेछ होइन। अनि ट्रेनिङ टाइम पनि कति दिन थियो र यार, ट्रेनिङ टाइम पनि धेरै थिएन नि त। सो किनभने अगेन बर्नान्डो सिल्वाले के भन्यो, this the kind of games जहाँ हुन्छ where we have to control, again control गरेन सिटीले। अब सिटीको मूल purpose of playing football is control क्या, कन्ट्रोल होइन। सो त्यो कन्ट्रोल त कतैबाट पनि सिटीको गेममा फिल चाहिँ भएको छैन। हो अट्याकिङ वेमा टिम बेटर देखिएछ कि अट्याकिङ प्याटर्न्स, पासहरू खेल्ने, ल लास्ट सिजनबाटको इनर्जी I think मोरली त्यो कुरा चाहिँ युभेन्टसवाला गेमले अझै बढी रिफ्लेक्ट गराएको छ कि ओके होइन, युभेन्टसलाई एउटा एक तरिकाले पेलेर हान्यो भन्ने किसिमको होइन। बट युभेन्टस कुन चाहिँ राम्रो फर्ममा चलिरहेछ र यार, अनि अनेस्ट एसेसमेन्ट गर्नु पर्दाखेरि कि टिम, हामी यहाँ यस्तो टिमको कुरा गरिरहेको छौँ, यो फरक टिम हो क्या दोस्त, यो लाइक यो प्रिमियर लिग 4 चोटि लगातार जितेको टिम हो, यो लाइक म्यान्चेस्टर युनाइटेड होइन, sadly this is not a Manchester United एउटा पर्फर्मेन्स चाहिँ बाबा बा भन्नलाई होइन, यो म्यान्चेस्टर सिटी हो होइन, यो म्यान्चेस्टर सिटी हो दोस्त। त्यसले गर्दा मलाई के फिल भयो भने I don't think त्यो टिम, किनभने टाइमै पाएको छैन, नयाँ कोचेसहरू आएको छ, 10 दिन ट्रेनिङ ठोकेछ होइन, क्लब वर्ल्ड कप खेल्न हिँडेको छ। अनि त्यो मलाई के फिल भयो, लास्ट सिजनकै ह्याङओभर खालको चाहिँ सिचुएसन मलाई फिल भएको छ अब होइन। किनभने against Al Hilal, again Al Hilal played brilliantly होइन, ब्रिलियन्टली खेल्यो, बट यदि तिमी आफ्नो कर्नरबाट माल्कमले गोल ठोकिदिरहेछ भने त होइन, I think there is something that they have to work upon हुन्छ नि, like too easy to score against भयो। किनभने अल हिलाल पनि त्यो सानो टिम होइन नि त, अल हिलालको हेर न, मिलोन्कोभिक स्याभिक, रुबेन नेभेज, कान्सेलो होइन, मित्रोभिक त खेलेको पनि थिएन होइन। म कुलेवालीलाई त्यति मैले माथि रेट गर्दैन होइन, त्यो युरोपमा हुँदाखेरि म त्यति माथि चाहिँ एक दुई सिजन उसको नापोलीको खतरा थियो होइन, त्यस्तो माथि कन्सिस्टेन्टली दिएकोमा मैले रेट गर्दैन होइन। बोनो, बाब्रे बाप, बोनो सेभ हेर न, ओहो भुइँमा लोटेर एहे गरेर बचाइदिएको थियो यार होइन, ब्रिलियन्ट टिम एफोर्ट होइन। अब I think bonus पनि टन्नै थियो गरे यो गेम जिते पार होइन। अगेन सेकको ब्याटल हो यार, यस्तो पैसा के यार, उठा पैसा यार, के मतलब छ पैसाको होइन, फाल्यो होइन। अब पोइन्ट रह्यो हाम्रो, I think मैले रेस्ट डिफेन्सको पनि कुरा गरिहालेँ होइन, अनि अब त्यो गोलको पनि कुरा गरेँ, बोनो पनि भयो। सो मलाई लाग्छ अब यो ठिक छ, अब युरोपबाट युरोपियन क्लबहरू बिदा हुँदैछन्, ठिकै छ, केही पनि भएन होइन। अर्को युरोपियन क्लब बिदा भयो यहाँ होइन, इन्टरले यो अब मलाई लाग्छ I think this is very sad. अब है, अब तिमीहरूको आफ्नो एसेसमेन्ट हो है, I know फ्लुमेन्सी मैले मेरो प्रिभ्यूमा पनि मैले राम्रो रेट गरेको टिम हो, मैले हाई रेट गरेको छु फ्लुमेन्सीलाई, त्यो मलाई थाहा छ, I have done that होइन। र थियागो सिल्भा यस्तो बुढाहरू भएको टिमले एउटा इन्टर जस्तो टिमलाई जित्यो होइन। बट मलाई के लाग्छ थाहा छ ब्रो, यो इन्टरको केटाहरूको दिमाग ठिक ठाउँमा छैन यार। लौटारोले नै आएर भन्यो होइन, यो क्लबमा जसलाई बस्न मन छैन नबस्दा हुन्छ, जाँदा हुन्छ, म क्याप्टेन हो भनेर भन्यो होइन। ब्रो यो क्लबको दिमाग ठिक ठाउँमा छैन, यो प्लेयरहरूको दिमाग ठिक ठाउँमै छैन, कसरी ठिक ठाउँमा हुन्छ यार? यिनीहरू सोचिरहेको थियो ब्रो च्याम्पियन लिग होइन, बार्सा हराइयो होइन, हान्सी फ्लिकको बार्सा हराइयो होइन। अनि के भयो, यता लिग टाइटल पनि गयो अन्तिम दिन, लिग टाइटल पनि अन्तिम दिन हारिदियो यिनीहरू। यता आयो च्याम्पियन लिग 5-0 हार्यो च्याम्पियन लिग। ब्रो यिनीहरूको टाउको ठिक ठाउँमा छैन, they need rest man. On भनेको सोच न तिमी यार, तिम्रो जस्तो मानौँ न तिम्रो पैसा पनि गयो जिन्दगीमा, तिम्रो हुन्छ नि बिहा भएको छ नि तिम्रो बुढीले पनि छोडेर हिँड्ने, तिम्रो नत्र तिम्रो गर्लफ्रेन्डले छोडेर हिँड्ने, कस्तो हुन्छ हालत? त्यस्तो भएको छ यार। लिग टाइटल पनि छैन, च्याम्पियन लिग फाइनलमा 5-0ले हारेको छ यो टिम। यिनीहरूलाई रेस्ट चाहिन्छ, प्लिज यिनीहरूलाई रेस्ट देऊ होइन, रेस्ट देऊ बिचरा यार। बास्टोनी एभरेज देखिन थालिसक्यो यार त्यहाँ, हुन्छ नि बाबरे बाबरे, हो रेस्ट देऊ यार, बस्न देऊ, आनन्दले बस्न देऊ, होलिडे मनाउनु देऊ यो इन्टरको केटाहरूलाई। यिनीहरूको यो मानसिक सन्तुलन ठिक ठाउँमा छैन इन्टरको। अहिले मैले जति जे भन मानसिक सन्तुलन ठिक ठाउँमा छैन यो टिमको, they are not in good head space है।